छौँ। र पहिलो पनि अलिकति नयाँपन कार्यक्रममा के ल्याउने भन्दाखेरि हामीले धेरै जसो सुनिने गरिने कार्यहरू भनेको रचना वाचनै हुन्थे। अनि अब नयाँ कार्यक्रम गरौँ न त केही भन्दाखेरि कुनै पनि कुरा सरक्क राख्ने विषयहरूको बारेमा गरौँ भन्दाखेरि हामीले सुरुमा हाम्रो बुक क्लबको पहिलो कार्यक्रम छुटेका अनुहारमाथिको विमर्श भनेर निकै अगाडिदेखि, एक महिना अगाडि भनौँ, त्यति बेलादेखि सुरु भए तापनि आज अलिकति मजाले लगन जुरे जस्तो भएको छ होइन। अलिकति छुटेका अनुहारसँगको मेरो अलिकति परिचय भन्छु म। छुटेका अनुहार भनेर मैले गएको साल दमकमा पुस्तक पसलमा देखेँ, किनेँ। अनि त्यति बेला मेरो साहित्यकार रमेश सायनसँगको पनि चिनजान थिएन। अनि पुस्तक पढेँ, पढ्दाखेरि यति मजा आयो, यति मजा आयो, मलाई लेखक भेट्न मन लाग्यो क्या। अनि पछि फेरि किताबमा भएको सरलताले सबैभन्दा बढी तान्दो रहेछ। एकदमै सरल भाषामा लेखिने कुराहरू, सरलता नै मान्छेको परिचय रहेछ क्या। सरल भाषामा लेखिएका कुरा सबैलाई मन पर्दो रहेछ। अनि पछि रमेश दाईसँग त कार्यक्रमको फोनमा मात्र कुरो भइरहेको थियो, एक महिना अगाडि मात्र कुरा भएको थियो। अब चाहिँ हामी सिधै विमर्शतर्फ जाँदैछौँ। विमर्शमा चाहिँ मेरो दाईलाई प्रश्न के हो भने, हामी मान्छे जन्मिन्छौँ, छुट्छौँ पनि होइन, मिलनपछि अवश्य बिछोड्छन्। यी छुटेका अनुहार भनेको छ। दाइले उदयपुरमा जन्मिनुभयो, सर्लाहीमा एउटा एक किसिमको अध्ययन गर्नुभयो, त्यसपछि दाइ जागिरको सिलसिलामा हिँड्नुभयो र पछि दाइ चाहिँ कोरियामा गएर एउटा मजदुरका रूपमा काम गर्नुभयो। अनि यसो गरिरहँदा, यो जिन्दगी भोगिरहँदा यस्ता हामी आज घनिष्ठ भइरहेका मान्छे पनि एक दिन छुट्दा रहेछौँ। छुटेका अनुहारहरू ती नै हुन् जस्तो लाग्छ मलाई। दाइलाई कस्तो लाग्छ छुटेका अनुहारको बारेमा?
धन्यवाद भाइ। छुटेको अनुहार कस्तो भने यो विगत माथि लेखिएको किताब हो, तर समाजसँग जोडिएको छ। म सामाजिक प्राणी हुँ, समाजमा बस्छु र समाजभन्दा बाहिर जाँदिनँ। मैले जे जे कुरा भोगेँ त्यो प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा समाजसँग जोडिएको छ। समाजसँग यति धेरै कुरा जोडिन्छ, लोग्ने स्वास्नीको निजी झगडा पनि समाजसँग जोडिन्छ, किनभने समाजसँग चाहिँ श्रीमान श्रीमती पनि जोडिएको हुन्छ, समाजभन्दा बाहिर तिनीहरू जाँदैनन्। त्यसकारण उनीहरूको निजी झगडा पनि समाजकै कारण भएको हुन्छ, कुनै न कुनै कारणले समाजसँग जोडिएकै हुन्छ। छुटेको अनुहार मैले बाँचे पनि त्यो चाहिँ आम समाजको प्रतिनिधि आवाज हो, प्रतिनिधि कुराहरू हुन्छ। त्यसमा द्वन्द्वका कुराहरू छन्, मजदुरका कुराहरू छन्, किसानका कुराहरू छन्, मल्टिनेसनल कम्पनीका कुराहरू छन्, मेरो किशोर उमेरका अनुभूतिहरू छन्, यौन छ, प्रेम छ। समग्र हिसाबमा मबाट जे जे कुराहरू छुटे र मैले जे जे कुराहरू भोगेँ, जस्तो भोगेँ र जस्तो बाँचेँ, तिनै कुराहरू सामान्य तरिकाले लेखिएको छ। त्यो एकदमै ठुल्ठुलो गफ, यसमा मैले गफै दिन नआउने मान्छे, ठुला गफ दिनेहरूले ठुल्ठुला कुरा लेखेका छन्। म चाहिँ अब त्यो गफ दिन नआउने भएको कारणले गर्दा लेखक त जसरी पनि हुनु थियो, मलाई के गर्ने त, यत्रो यत्रो ठुल्ठुला कुराहरू गरिरहेका छन्, कति मान्छेहरूले चाहिँ राजनीतिक इस्युहरू उठाइराखेका छन्, समाजमा के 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 के, ए मैले समाजको सिँगै ठेक्का लिएको हुँ भन्ने टाइपले कुरा गरिरहेका छन्। त्यस्तो बेलामा मलाई लेखक हुनु थियो पहिला। अनि के लेख्ने त भन्दाखेरि आफ्नै कुरा लेख्दाखेरि चाहिँ सबै समाजको कुराहरू आउँदो रहेछ। उनीहरूले जे कुरा उठाइरहेको छ मेरो कुरा पनि त्यही नै रहेछ आखिरमा। र अहिले चाहिँ नेपाली साहित्यमा लेखिन्छ भनेदेखि अझै पनि 50-60 वर्षसम्म आफ्ना कुराहरू लेख्नुपर्छ, आफ्ना अनुभूतिहरू लेख्नुपर्छ। किनभने महिलाले आफ्ना कुराहरू इमान्दारपूर्वक लेखे र पुरुषले आफ्ना कुराहरू इमान्दारपूर्वक लेखे भने त्यो प्रत्यक्ष रूपमा समाजसँग जोडिन्छ। दलितले, जनजातिले आदि इत्यादि जे जे छन्, जो जो छन् र जे जे छन्, जसरी भोगिराखेका छन् त्यसरी जस्ताको तस्तै लेख्नुपर्छ भन्ने लागेर यो किताब तयार भएको हो।
मैले रमेश सायनलाई सबभन्दा पहिले अनलाइन खबरमा चिनेको हुँ। उहाँले यो छुटेको अनुहारमा काम काम भन्ने शीर्षकमा काम काम भन्ने शीर्षकमा जुन लेख लेख्नु भएको छ, मैले त्यसमा अनलाइन खबरमा पढ्दाखेरि म नर्वेमा थिएँ, विद्यार्थीका रूपमा गएको थिएँ, तर कामदारकै रूपमा काम गरिरहेको थिएँ। अनि उहाँको त्यो आर्टिकल पढेपछि मलाई के लाग्यो भने यो त सबै मेरै कथा त हो। उहाँ कोरियामा हुनुहुन्छ, म नर्वेमा छु, तर मैले जुन कुरा भोगिरहेको थिएँ, जुन हामी भन्छौँ 40-50 लाख नेपालीहरू बाहिर थिए, छन्, अहिले पनि छन्, उनीहरूको भोगाई पनि कथा बन्छ अथवा यति राम्रो लेख बन्छ अथवा बन्नुपर्छ भन्ने मलाई धारणै थिएन। मैले उहाँलाई फेसबुकमा म्यासेज गरेँ, म उहाँलाई चिन्दिनँ थिएँ, खोजेँ र म्यासेज गरेँ, ओहो यस्तो आँट कसरी गर्नुभयो, यति सामान्य भोगाईलाई यति मिठो गरेर लेख्ने। अनि फेरि म नेपालमा हामीले कस्तो हुन्छ भने एउटा आडम्बरमा बाँचेका हुन्छौँ, हामीसँग ज्ञान छ, हामीले यति सर्टिफिकेट हासिल गऱ्यौँ भनेर एउटा आडम्बरको एउटा परिधि बनाएर त्यो भित्र बाँचेका हुन्छौँ। मैले अहिले पनि धेरै साथीहरू नर्वेमा के गरिस् भन्दाखेरि मैले यो यो काम गरेँ भनेर भन्न हिचकिचाउँछु र धेरै साथीहरूले त बनावटी कुरा गरेर बसिरहेको हुन्छन्। यो अवस्थामा मैले चाहिँ गएर तरकारी बारीमा यसरी काम गरेँ, यतिपल्ट हातमा घाउ लाग्यो, मलाई मालिकले यसो गर्यो भने यो आँट कहाँबाट आयो भनेर मलाई अनौठो लागिरहेको थियो। र जब उहाँको यो छुटेका अनुहारमा त्यही लेख पढेँ तब मलाई ठ्याक्कै दिमागमा चाहिँ आयो भने आम मान्छेले यो बारेमा के सोध्छ, आम मान्छेले जो हामी आम मान्छे भन्छौँ, जस्तो यो एकपल्ट सर पढ्दाखेरि कता कता यो उहाँको जीवनकै कुराहरू छन् र यो चाहिँ जीवनीकै रूपमा आयो कि एउटा अध्यायका रूपमा एउटा कालखण्ड बुझाउनका लागि भन्ने लाग्यो। र यो जुन आम मान्छेको कुरा छ, हामीले त खालि ठुला मान्छेको जीवनी पढ्ने, ठुला मान्छेको संस्मरणहरू पढ्ने, यसले चाहिँ के फरक पर्छ त? आम मान्छेले चाहिँ यो बारेमा के धारणा राखेका छन् तपाईँसँग?
धन्यवाद। यस्तो हुन्छ, सबै मान्छे बाँच्छ। यो किताब जुन दिन विमोचन भएको थियो त्यही दिन अच्युत कृष्ण खरेलको बायोग्राफी पनि विमोचन भएको थियो। मेरो चाहिँ संस्मरण हुन्छ, उहाँको चाहिँ बायोग्राफी हुन्छ। सामान्य किसान मजदुर, म त जीवनभर मजदुरी गरेको मान्छे। कोरियामा मैले सागबारीमा काम गरेँ, कुकुरको गु सोरेँ, कुखुराको सुली सोरेँ, होइन, 18 घन्टासम्म काम गरेँ। मलाई लाज घिन डर केही छैन। केही नभएपछि यस्तो सजिलै लेख्न सकिन्छ। मलाई कसैले हेप्न सक्छ जस्तो लाग्दैन कोरियाको सागबारीमा काम गरेर आएको हो भनेर भन्दाखेरि। तपाईँ हेप्नुहुन्छ, पक्कै हेप्नुहुन्न होला। कुखुराको सुली सोरेँ भनेर भन्दा तपाईँले मलाई हेप्नुहुन्छ, पक्कै हेप्नुहुन्न होला। कसैले पनि नहेप्ने भयो जस्तो मैले लेखिहालेँ नि, होइन। अनि अर्को कुरा के भने सामान्य सबै मान्छेको त जीवन हुन्छ, सबै मान्छेसँग समाजसँग जोडिन्छ। म पनि समाजसँग जोडिएको मान्छे हुँ र समाजमै भएका कुराहरू लेखेको हुँ। समाजमा जे जे कुरा बाँचेँ, जे जे कुरा भोगेँ, त्यति कुरा त मैले लेखेको हो नि। अनि त्यो इजिली लेख्न सकिन्छ, लेख्न नसकिने भन्ने कुरा होइन। तर मान्छेहरूलाई चाहिँ के हुन्छ भने त्यो हुन्छ नि, हाम्रो स्कुलिङ नै त्यस्तै छ, हाम्रो समाजको संरचना नै त्यस्तो छ। हामीले विदेशमा के काम गर्छ भन्ने कुरो सबलाई थाहा छ नि। समुद्रको किनारमा पौडी खेल्दै, ठुल्ठुला घरको अगाडि फोटो खिच्दै सामाजिक सञ्जालमा पोस्ट गर्नु त्यहाँको जीवन हुँदै होइन। त्यहाँको जीवन 18 घन्टासम्म काम गर्नु, मरुभूमिमा तपाईँको 45 डिग्री 50 डिग्रीको तापक्रममा चाहिँ बाहिर काम गर्नु हो। त्यही काम चाहिँ किन गर्नको लागि मान्छेहरू गइराखेको छ र किन चाहिँ त्यो काम गरेको सत्य कुरा भन्दैन, यथार्थ कुरा भन्दैन, होइन। मैले कोरियामा असाध्यै धेरै काम गरेँ, 18 घन्टासम्म काम गरेँ, फर्स्ट एड भएँ, कुखुराको सुली सोरेँ, -15-20 डिग्री तापक्रममा बाहिर पहाडमा रुख काट्ने काम गरेँ, बाटो खन्ने काम गरेँ। यो काम गरेँ भनेर भन्दाखेरि यहाँ बस्ने कति मान्छेहरू, साथीहरू हुनुहुन्छ होला, युवा जन्देरीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, पक्कै भोलि कोरिया जाने सपना देख्नुहुन्छ होला। पहिला नै तयारी त हुन सक्नुहुन्छ नि। मैले इमान्दारपूर्वक भने यस्तो यस्तो काम गर्नुपर्छ भनेर भन्दाखेरि मान्छे जब त्यहाँ जान्छ, त्यहाँ जाने जब सपना देख्छ, सपनाभन्दा बाहिरपट्टि अर्को बाटो पनि छ कि असाध्यै धेरै परिवारसँग छुट्टिएर जानुपर्छ, त्यहाँ आफ्नो भाषा हुँदैन। प्रत्येक दिन मान्छेले सपना आफ्नो भाषामा देख्छ, बिहान उठ्दा अर्कै भाषा बोल्नुपर्छ, अर्कै मान्छेहरूसँग सङ्गत गर्नुपर्छ। त्यो कुरा इमान्दारपूर्वक लेख्नु जरुरी छ। 50-60 लाख मान्छे युवा बाहिर काम गरिराखेको छ, तर यथार्थपूर्वक कसैले पनि लेखेको छैन। मलाई चाहिँ अब त्यो लाज घिन डर सबै पछि सरेको हुनाले गर्दा त्यो मैले लेखेको हो। तपाईँले भन्नुभएको थियो यसलाई जीवनी पनि भन्दा हुन्छ भनेर। जीवनी भने पनि हुन्छ, खासै केही फरक पर्दैन। तर यो आम मान्छेहरूको जसरी हामीले अटोबायोग्राफी पढिरहेछौँ त्यो खालको अटोबायोग्राफी चाहिँ होइन। यो निश्चित घटनाक्रमहरूलाई लेखिएको छ। एकदम ठुल्ठुलो मान्छेहरूको चाहिँ जीवनी हुन्छ, मैले भनिहालेँ। किसान मजदुरको त कथा हुन्छ, कथा भन्छ। ल यहाँ लेखिएको कति मान्छेहरूले मलाई यति धेरै म्यासेज आउँछ, यति धेरै इनबक्स आउँछ, तपाईँको त्यो रियल स्टोरी हो, साँच्चीकै हो भनेर भन्छ क्या। मानौ हाम्रो जीवन चाहिँ तपाईँको कथा भइजान्छ, फिक्सन भइजान्छ। अनि यही कथा म एकदमै ठुलो मान्छे भएको भएदेखि चाहिँ मेरो के हुन्थ्यो, यथार्थ हुन्थ्यो होइन। फरक यस्तै छ, सामाजिक संरचना, बनोट, हाम्रो स्कुलिङ नै त्यस्तो छ।
त्यही त यो पढिरहँदा तपाईँको कुरा सुन्दा पनि र यो पुस्तक पढिरहँदा के लाग्छ भने हामीले जुन खालको मानक बनाएका छौँ कि सम्भ्रान्त हुनुको अर्थ यो हो र मान्छे हुनुको अर्थ के भने दुःख पीडा लुकाएर खालि सफलता खुसीलाई मात्रै बाहिर निकाल्ने। हामी भन्छौँ नि भन्दाखेरि जस्तो मनमा दुःख भए पनि बाहिर चाहिँ मुस्कान बाँडिराख्नुपर्छ, मुख उज्यालै भइराख्नुपर्छ। तर यो किताबले के मलाई पढिरहँदा मेरो आफ्नो धारणा के रह्यो भने अप्ठ्याराहरू हामी सबैसँग छौँ, ती अप्ठ्याराहरूलाई कसरी अप्ठ्याराहरूबाट पनि इन्जोय कसरी गर्ने, कसरी रमाउने अप्ठ्याराहरूमा। जस्तो मलाई साह्रै नै छोपो पहिलोपटक म फेरि त्यही काम कुरा गर्छु, काम गर्दा तपाईँले कामबाटै मैले ध्यान लिएँ भन्नुहुन्छ। म यो कुरा पनि किन उठाउन गइरहेको छु भने हामी युवा पिँढीहरू यहाँ धेरैजना देख्छु, हामी धेरैका सपना के छन् भने यहाँ केही गरेर बसौँ, सर्टिफिकेट लियौँ र भर्सक त जाने विदेशै हो, विदेशमा गएपछि त कुबेरको खजाना हात लाग्छ होइन, एउटा ठुलो चिट्ठा हात लाग्छ भने जस्तो मानौँ कि कोही मान्छे बसिरहेको छ, यता आइस यहाँ बसेर काम जति म गर्छु महिना पुगेपछि यहीबाट तँलाई पैसा दिन्छु भनेर बसिरहेको छौँ जस्तो लाग्छ। तर जुन मानक छ तपाईँले अहिले पनि भन्नुभयो हामीले वास्तविकता देखायौँ भने अरूले त्यो बारेमा धारणा बनाउन सक्छ। र जुन तपाईँले कामबाट, काम नै साधना हो, कामबाटै हामीले ध्यान गर्न सक्छौँ भन्नुभयो, अहिले हामीले पनि जुन कुरा भोगिरहेछौँ यो कुराहरूलाई चाहिँ अहिलेको पिँढीहरूले चाहिँ कसरी रमाउने त? जस्तो तपाईँले लेख्नुभयो भोजपुरबाट आएर अर्थशास्त्रको मैले परीक्षा दिएँ र धेरै थोक लेख्थेँ, मैले कोर्सभन्दा बाहिरको कुरा पनि लेखेँ होला, के के लेखेँ लेखेँ, धेरै थोक लेख्थेँ, कसैले चस्मा छुट्यायो क्यार, धेरै लेखेर पक्कै राम्रो त लेख्यो नि भनेर मलाई पास गराइदियो। हाम्रो शिक्षा त्यस्तै त्यस्तै छ, भर्खरै पनि पैसा दिएर 3टा डिग्री सक्यो भने त समाचारै आएन। र त्यो सबै भोगिरहेको यो पुस्तालाई जसले चाहिँ अब फेरि फेसबुकमा हेरेर म पनि विदेश जान पाएँ हुन्थ्यो, सबै मेरा समस्याहरू समाधान हुन्थ्यो भनेर बसिरहेकाहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ ठ्याक्कै यो किताबमा आधारित भएर?
विदेश जानेहरूको लागि केही सुझाउनु भएको हो जो भोगिरहेको छ।
जो भोगिरहेको छ यो शिक्षा नीतिले गर्दा शिक्षा।
जस्तो शिक्षा नीतिको कुरा गरौँ न, म कस्तो खराब तरिकाले मैले विश्वविद्यालय पास गरेको भने म सुनाउँछु ल, किताबमा पनि मैले लेखेको छु। म कहिले पनि फेल नभएको विद्यार्थी र कहिले पनि राम्रो नगरेको विद्यार्थी। अनि बिबिएस फर्स्ट इयरमा चाहिँ अर्थशास्त्रमा फेल भएँ। म अर्थशास्त्रमा एकदमै राम्रो विद्यार्थी, म त्यतिखेर राम्रो सपना देख्थेँ नेपालको टप अर्थशास्त्री हुन्छु भन्ने, किनभने म लाइब्रेरीमा अर्थशास्त्री बाहेक, अर्थशास्त्रको किताब बाहेक अरू कुनै पनि किताब पढ्दिनँ थिएँ। मैले कयौँ किताब पढेको छु क्या त्यो बिबिएस फर्स्ट इयरमा, घन्टौँ म लाइब्रेरी बसेर पढेको छु, तर म फेल भएँ। अनि फेल भएपछि एकदमै राम्रो इक्जाम लेख्दाखेरि फेल भएपछि त म त पुरै फर्स्ट। अनि सेकेन्ड इयरको इक्जाम आयो, सेकेन्ड इयरको इक्जाम दिने बित्तिकै फेरि फर्स्ट इयरको फर्म खोल्दो रहेछ, फर्म खोल्यो, जे होस् मैले फेरि दिएँ इक्जाम। दिएँ कसरी भने यो वर्ष चाहिँ म इक्जाम दिँदिनँ, थर्ड इयर इक्जाम दिन्छु, त्यसपछि एक वर्ष ढिला भइहाल्यो, एकदम राम्रोसँग पढेर इक्जाम दिन्छु भनेर मैले त्यो इक्जाम नदिने निर्णय गरेको थिएँ। एकजना साथी आयो कोठामा इक्जामको दिन, मलाई त्यहाँ कलेजसम्म लग्दैन भनेर भन्यो, मसँग साइकल थियो, मैले साइकलको पछाडि लगेर साथीलाई कलेजसम्म छोडिदिएँ। अनि कलेजमा पुग्ने बित्तिकै उसले के भन्यो, आइ त हालिस्, क्वेसन पेपर लिएर जा भनेर भन्यो। अनि मैले क्वेसन पेपर लिनको लागि कलेजभित्र छिरेँ। अनि त्यतिखेर म जागिर खान्थेँ, एउटा प्राइभेट कम्पनीमा जागिर कसरी खान्थेँ भने घटुवा भएर बसेको थिएँ क्या, अफिसरबाट तपाईँको फ्रन्ट डेस्कमा घटुवा भएर बसेको। कति थेत्तरो मान्छे भने कम्पनीमा घटुवा हुँदा पनि जागिर नछोड्ने खालको थेत्तरो टाइपको मान्छे क्या म, लाज घिन सब पचाएर बसेको। अनि म्यानेजरले मलाई यति धेरै हकार थियो, त्यो म्यानेजरको डरले गर्दाखेरि 7-10 बजे इक्जाम सकिनुपर्ने, 9 बजे अफिस पुग्नुपर्ने, मैले चाहिँ त्यो 8:30 बजे, 7 बजेदेखि इक्जाम सुरु भएको, 8:30 बजे पेपर बुझाएर म अफिस गएँ। त्यसपछि मेरो सरुवा भयो भोजपुर। अनि भोजपुर सरुवा भएपछि त्यो थर्ड इयरको इक्जाम पनि सकियो, म भोजपुर सरुवा भएर गएँ। सरुवा भएपछि फर्म खोल्यो, फर्ममा भर्नको लागि विराटनगर आएँ, त्यो पनि प्लेन चढेर 1400 कति 75 रुपियाँ कति लिन्थ्यो नेपाल एयरलाइन्सले त्यतिखेर भोजपुरबाट विराटनगर, 1400 तिरेर विराटनगर फर्म भर्न आएँ। अनि फर्म त्यतिखेर 250बाट त्यही वर्ष 500 पुर्याएको थियो, डबल पुर्याएको थियो टियुले। अनि फर्म भर्नको लागि मैले त्यो रसिदहरू सबै काटेँ, अनि फर्म पनि फिलअप गरेँ। तर अघिल्लो वर्ष लेखेको इक्जामको रोल नम्बर लेख्नु पर्दो रहेछ। अनि रोल नम्बर मसँग थिएन, एडमिट कार्ड फालिदिइहालेँ मैले, फेल हुने विषय किन राख्नु एडमिट कार्ड, रोल नम्बर याद पनि भएन। अनि गएर कलेजमा मैले त्यो कहाँ पाइन्छ भन्दाखेरि इक्जाम डिपार्टमा पाइँदो रहेछ त्यो मेरो फेल भएको मार्कसिट। त्यहाँको मार्कसिट हेर्दाखेरि चाहिँ म पास भइरहेको छु क्या। हेर्नुहोस्, त्यो 1.5 घन्टा लेखेर कसरी पास भएँ त? म एकदमै छिटो लेख्न सक्छु र असाध्यै नराम्रो अक्षर लेख्न सक्छु। कम्ती पनि मैले 1.5 घन्टामा 30-35 पेज लेखेँ होला, जे पनि लेख्दाखेरि जे पनि लेखेँ क्या मैले।
म त्यतिकै पास भएँ। त्यसपछि मलाई कहिले पनि विश्वास भएन कि विश्वविद्यालय पढ्ने मान्छे ज्ञानी हुन्छन् र बुद्धि भएका हुन्छन् भनेर, कहिले पनि मान्दिनँ म। मैले अहिले जे जे कुरा बोल्न आएको छ, जे जे कुरा बोलिराखेको छु, त्यो विश्वविद्यालय पढेर जानेको कुरा होइन। विश्वविद्यालय पढेर मैले जागिर खाएँ, विदेश गरेँ, दुनियाँ थोक लेखेँ, भोगेँ, हिँडेँ, डुलेँ, त्यो मलाई विश्वविद्यालयले कहिले पनि सिकाएन। त्यसपछि मलाई विश्वविद्यालय पढेको छु, पास गरेको छु भन्ने मान्छेसँग मलाई रुचि नै छैन अचेल। मलाई विश्वविद्यालयले त्यसरी निराश बनाएको छ। अनि त्यसपछि विदेश जाने भन्ने के थियो अरे?
त्यही शिक्षा नीतिको
यस्तो। अनि अब हेर्नुहोस् है, यस्तो मान्छे मैले कसले दिन्छ जागिर? विश्वविद्यालयले केही त सिकाएको छैन, मैले केही त जानेको छैन। म्यानेजमेन्ट पढ्दा मलाई डेबिट क्रेडिटको भोजर भर्न आउँदैन थियो बिबिएस पास गरिसक्दासम्म, कसले दिन्छ जागिर? यस्तो त छ शिक्षा नीति। राम्रो पढ्दाखेरि फेल हुने, लेख्दै नलेख्दा पास हुने भनेपछि अनि हामी त्यसपछि कहाँ जान्छौँ? विदेश जान्छौँ। शिक्षा नै गलत भएपछि त विदेश जानु पऱ्यो नि। त्यहाँ त बुद्धि के अरे बुद्धि चाहिँदैन। मैले भनिहालेँ, सागबारीमा साग टिप्न मलाई किन चाहियो, पढ्नु पऱ्यो मैले, होइन? कुखुराको सुली सोर्न किन चाहियो, पढ्नु पऱ्यो मैले। बाटो खन्नु पऱ्यो, पढाइ नै चाहिएन, बल भए भइहाल्यो, होइन? बल जम्मा गर्ने, त्यसपछि विदेश जाने। अनि विदेश गइसकेपछि विश्वविद्यालयले सिकाएको, स्कुल कलेजले सिकाएको, मास्टरसाहबहरूले सिकाएको भए पो हामीलाई लाज लाग्दैन थियो। सानो सानो काम गर्न हामीलाई लाज लाग्न थाल्यो। यहाँनिर चटपटे बेच्यो भने 30-40 हजार हुन्छ, रोडमा फुड स्टल राखेर बेच्यो भने कम्तीमा 400-500 दिनको कमाउन सकिन्छ। तर त्यहाँ हामीलाई के हुन्छ? लाज हुन्छ। शिक्षा नीति नै यसरी गलत छ, स्कुलिङ नै यस्तो गलत छ, समाजको संरचना नै यस्तो गलत छ भनेपछि त लाज लाग्छ। त्यहाँ त कसैले पनि देख्दैन, विदेशीसँग के को लाज, होइन? न तपाईँ त सरहरूसँग पो मलाई यहाँ बाटोमा चाहिँ खानेकुरो बेचिरहेको छु, चटपटे बेचिरहेको छु भने मलाई लाज हुन्छ, विदेशमा त के लाज हुन्छ? अर्को पनि उस्तै, अर्को पनि उस्तै हुन्छ, होइन? त्यसकारण आम मान्छेहरू विदेश जानुको पहिलो कारण चाहिँ यही नै हुन्छ। अनि त्यहाँ गइसकेपछि लाज पचाउन सक्नेले म जसरी बोल्छन्, म जसरी लेख्लान्, फेरि फर्केर आउलान्, होइन? लाज पच्ने बित्तिकै म ल म जे नि गर्न सक्छु, बोल्न पनि सक्छु, लेख्न पनि सक्छु, जे पनि गर्न सक्छु भनेर थाहा पाएको दिन नै म प्लेन टिकट काटेर नेपाल फर्किहालेँ। 5 वर्ष जति बस्नुपर्ने थियो, 3 वर्षमै फर्केर आइहालेँ, होइन? त्यस्तो एकदमै गाह्रो छ क्या, हाम्रो संरचना नै एकदमै गाह्रो छ। अनि मैले तिनै कुराहरू जम्मा गरेर लेखेको हुनाले अब सबैलाई लाज लाग्ने मान्छेलाई त मेरो किताब मन परिहाल्छ नि, होइन? आफ्नो आफ्नो कुरा लेख्छ। त्यस्तो। धन्यवाद। युवराज, केही छ?
अब चाहिँ मलाई एउटा प्रसङ्ग जोड्न मन लाग्यो। दाइले एउटा प्रसङ्गमा के भन्नुभएको छ भने कोरियनसँगको संवाद छ त्यहाँनिर, कोरियन मान्छेसँग, अनि तेरो घर कहाँ हो भन्दाखेरि नेपाल, नेपाल भनेपछि हिमाल। अनि दाइले भनिदिनु भएको छ कि मैले त मेरो घरबाट हात लम्काएँ भने हिमाल भेट्छु भनेर यति मिठो तरिकाले दिनुभएको छ त्यो कुरालाई, होइन। मैले यो प्रश्न चाहिँ म दुईजनालाई नै सोध्छु, दाइ नर्वे बसेर आउनुभयो, दाइ कोरिया बसेर आउनुभयो, होइन। यी कुराहरू गर्दा अनि कपिलवस्तु कहाँ हो, गौतम बुद्ध कहाँ जन्मेका थिए, तेरो घरबाट कति पर्छ भन्दा यो चाहिँ एक दिन जति लाग्छ भनेर दिनुभएको छ त्यहाँ ड्राइभरलाई, ट्याक्सीको कुरो हो जस्तो लाग्छ मलाई यो। यति कुरा बोल्दाखेरि कोरियामा बसेर होस् या नर्वेमा बसेर होस् एकदम मजा आउँछ हो आफ्नो देशको बारेमा बोल्दाखेरि, होइन, हिमालका कुरा गर्दाखेरि, होइन, मेलापातका कुरा गर्दा, सङ्गिनीका कुराहरू गर्दा मजा लाग्छ हो विदेशमा बसेर, एउटा सुखानुभूति भन्छ नि, त्यो आनन्द आउँछ हो।
त्यो चाहिँ अभियसली भइ नै हाल्छ। जस्तो नेपाली भाषा बोल्न नपाएको कति महिनौ दिन हुनसक्छ, नेपाली भाषामा हालखबर सोध्न नपाएको, कुनै नेपाली भेट्दाखेरि त्यो आफ्नै जस्तो लाग्ने, त्यो एकदमै स्वाभाविक कुरा हो। जस्तो काठमाडौँ जाँदाखेरि नै, जस्तो भाइ काठमाडौँ जानुभएको छ भने वरतिर परतिर डेरामा चाहिँ शनिश्चरेकै मान्छे बसेछ भने त्यो आफ्नो भइहाल्छ, होइन? यहाँबाट चाहिँ हामी अरू पश्चिमतिर जस्तो कञ्चनपुरतिर गएको छौँ र मोरङको मान्छे भेट्यौँ भने एउटै घरको जस्तो लाग्छ जिल्ला। त्यसपछि विदेश गइसकेपछि नेपालको मान्छे भेट्दा झन् आफ्नो त्यो स्वाभाविक कुरा भइहाल्यो। त्यसमाथि पनि त्यसमाथि चासो राखेर सोद्धाखेरि त त्यो त एकदमै मजा हुने कुरा भइहाल्यो नि, होइन? अब उनीहरूलाई चाहिँ त्यो विदेशीहरूलाई के लाग्छ भने हाम्रो देश भनेको हिमाल मात्रै हो, त्यो यस्तो देश हो त्यहाँ हिउँ मात्रै हुन्छ र त्यहाँ हिमाल मात्रै हुन्छ भनेर भन्छ कि। जस्तो कोरिया बसेको हुनाले त्यहाँसँग मेरो अनुभव छ। कोरियालीहरू के सोध्छ भने तेरो देशमा चामल पाइन्छ भनेर सोध्छ, होइन? चामल त तपाईँको गर्मी ठाउँमा हुन्छ, सम्म ठाउँमा हुन्छ, हिमालमा त हिउँ पर्छ, त्यहाँ चामल हुने कुरै भएन। तेरोमा स्याउ पाइन्छ भनेर सोध्छ, होइन?
त्यो उनीहरूले त्यो एकदमै अचम्म मानेर सोध्छ क्या, त्यो एकदमै स्वाभाविक कुरा हो। र राष्ट्रियता चाहिँ त्यहाँ कसरी जोडिन्छ भन्ने कुरो, एकचोटि म कोरियामा ट्याक्सी चढेर कुनै ठाउँमा जानु परेको थियो। चारजना साथी थियौँ, चारजना साथी तिनजना मात्रै ट्याक्सीमा चढ्न पाइन्छ, चारजना चाहिँ इलिगल हो। तैपनि सबै कोरिया नियम मान्ने देशले पनि केही न केही फटाहरू भइहाल्छन्, हामीलाई चारजना चढाइदिएको थियो। अनि त्यसपछि चारजना चढाउँदाखेरि चाहिँ 25,000 वान तिर्नुपर्ने थियो, बिस होइन 20,000 वान तिर्नुपर्ने थियो। उसले चाहिँ 25,000 माग्यो कि हामीसँग 5,000 एक्स्ट्रा माग्यो। अनि त्यसपछि बार्गेनिङ गर्न थाल्यो, चढेर गइसकेपछि बिच बाटोमा पुगेपछि होइन 25,000 दिनुपर्छ तिमीहरूले, चारजना छौ केही भनेर भन्न थाल्यो होइन। अनि त्यसपछि त्यसलाई मैले सोधेँ, तपाईँ चाइनिज हो भनेर सोधेँ कि त्यसलाई। अनि किन भनेर सोध्यो, कोरियनहरूले चाहिँ एकचोटि मात्रै बोल्छ, जतिसुकै घाटा लागे पनि उसले घाटा सहन्छ तर बोली चाहिँ फेर्दैन भनेर भनेपछि ऊ चाहिँ ब्ल्याकमेलमा परेछ राष्ट्रियतासँगको। यो तपाईँ पक्कै पनि चाइनिज हुनुपर्छ, कति वर्ष भयो चाइनाबाट कोरिया आउनुभएको भनेर भन्न थालेपछि अनि उसले चाहिँ माफ मागेर सरी त्यसो नभन, म कोरियन नै हो, बरु मलाई त्यो 20,000 पनि नदेऊ, चाइनिज नभन भनेर भनिदियो क्या होइन। राष्ट्रियता चाहिँ यसरी जोडिन्छ। त्यो विदेशमा पनि त्यस्तो एकदमै मजा हुन्छ कि आफ्नो देशको बारेमा गफ दिँदाखेरि। जस्तो मैले त्यो देशमा हिमाल कहाँ पर्छ भनेर सोद्धा ए बार्दलीबाटै हात लम्कायो भने हिमाल भेटिन्छ भनेर भनेको थिएँ होइन। अनि अब बुद्धिस्टहरू छ भनेदेखि पक्कै पनि बुद्ध जन्मेको ठाउँ भनेर लुम्बिनी उनीहरूलाई थाहा छ। नेपालमा जतिसुकै बाहिर हल्ला भए पनि चासो राख्नेले चाहिँ बुद्ध नेपालमै जन्मेको हो भनेर भन्छ। हामीले बुद्ध नेपालमा जन्मेका हौँ भनेर ठुल्ठुलो नाराबाजी नै गर्नु पर्दैन। अनि सोधेको थियो त्यो ट्याक्सी ड्राइभरले मलाई, उहाँले प्रसङ्ग निकाले अनुसार लुम्बिनी चाहिँ कति टाढा छ भनेर सोद्धाखेरि एक दिनमा पुगिन्छ, नजिकै हो भनेर गफ दिएको थिएँ होइन। कोरियामा चाहिँ एक दिनको ट्राभल भनेको एकदमै लामो हो, धेरै लामो हो त्यो। एक दिन भनेको त्यो कति हो कति घन्टामा तपाईँको झन्डै 200 प्रति घन्टाको स्पिडमा हिँड्ने गाडी तपाईँको एक दिनसम्म हिँड्दा कति किलोमिटर हिँड्छ होला होइन। अनि त्यो चाहिँ उनीहरू छक्क पर्थ्यो क्या, एक दिन पनि तिमीहरू नजिक हुन्छौ नजिक हुन्छौ भनेर भन्थ्यो होइन। त्यस्तो हो, रमाइलो हुन्छ। यो प्रश्न तपाईँलाई पनि।
यही बारेमा कुरा गर्दा अब विदेश बस्दा राष्ट्रियता के कुरा मिस हुन्छ भन्दा राष्ट्रियता भन्ने त र आफ्नोपन, जुन राष्ट्रियता भन्नुको अर्थ हाम्रो देश सबैभन्दा अब्बल छ भन्ने होइन कि म यो भूमिसँग यो ठाउँसँग कसरी जोडिएको हुन्छु भन्ने कुरालाई त यसरी भनेर ठ्याक्कै देखाउनु त केही हुन्न नि। त्यो राष्ट्रियता भन्ने कुरो, देशको कुरा गर्दा रमाइलो लाग्ने कुरा, खुसी हुने कुरा, ती भनेका आफ्ना भावना हुन् र त्यो भावना चाहिँ आफ्नो सम्झना यादहरूसँग सम्बन्धहरूसँग जोडिँदा रहेछन्। अनि कसैले त्यो कुरा उक्काइदियो भने त्यो सम्झनाहरू आइरहेको हुन्छन्। अब उहाँले किताबमा एकदम राम्ररी लेख्नु भएको छ, हामीले लेख्दाखेरि अहिले सजिलो छ, हामी हरेक प्रकाशक जस्ता छौँ, हरेक लेखक छौँ, किनभने फेसबुक छ। फेसबुकमा लेख्दा मैले एकपल्ट लेखेको थिएँ, कहिलेकाहीँ विदेशमा पिर पर्छ र ढुक्क हुनका लागि म आँखा चिम्लेर चोकबाट घर र घरबाट चोक पुग्छु, त्यसले आनन्द दिन्छ। किन भन्दा त्यो सम्झना जुन छ यहाँ बस्दाखेरि हामीले सबै कुरा, अहिले यहाँ बस्छौँ गर्मी भइरहेछ, नर्वेमा यस्तो गर्मी कहिल्यै हुँदैन, धेरै असाध्यै भयो भने 27 डिग्री पुग्छ। आज कति गर्मी भनेर समाचार आउँछ, 27 डिग्री भन्दा त के हो र? तर फेरि के हुन्छ भने -15 -20 डिग्री पुग्छ, समाचार बन्दैन। हाम्रो त -2 डिग्री पुग्ने थियो, जनजीवन प्रभावित भनेर आउँछ। तर जस्तो अवस्था त्यहाँ सम्पन्नता जे भए पनि यहाँका अप्ठ्यारा, यहाँको गर्मी, यहाँको बाटो, यहाँका खाल्डाखुल्डी सबैमा याद सम्झना हुन्छन्, यादहरू हुन्छन्। ती यादहरू सम्झिने हो बाहिर बसेर। र कसैले तेरो देश कस्तो छ भन्यो भने सर्लक्कै एकैपटक ती कुराहरू दिमागमा हामीले अहिले भन्न सक्छु सक्दिनँ पनि थाहा छैन, त्यो कुराहरू ठाउँ अनुसार फरक पर्छन्। म यहाँ बसेर अहिले अनुभव गर्ने कुराहरू फरक हुन्छन्, तर विदेशमा बसेर कहिले त्यसो ठाउँ कस्तो छ भनिदिँदा मात्रै ती यादहरू सर्लक्कै आउँछन्, यो ठाउँको माया लाग्छ। र के लाग्छ भने यिनीहरूले हाम्रो बारेमा के सोचिरहेका छन् भन्ने कुरा पनि एकैपल्ट आउँछ। हामी गरिब छौँ, त्यही भएर हामी चाहिँ अलिक हिंसाबोध पनि हो कि हामी गरिब छौँ, यीभन्दा कम छौँ भन्ने, किनभने नर्वे अब विकासमा मानव सूचाङ्कमा सबभन्दा माथि छ, हामी तलबाट गर्ने हो भने निकै तलै छौँ होइन, फर्स्ट दोस्रो तेस्रोमा आउँछौँ। यो अवस्था कस्तो भने हामी पनि त जस्तै विशेष हौँ है, हामी पनि त जस्तै मान्छे हौँ है भन्नका लागि हामी नर्वेमा चाहिँ अलिक ठुलो स्वरमा भन्छौँ, हाम्रो देशमा बुद्ध जन्मेका, हाम्रो सभ्यता यस्तो। र यी कुराहरूले कस्तो भने यो राष्ट्रियताले चाहिँ राष्ट्र ठुलो छ भन्ने मात्रै होइन कि यो राष्ट्र ठुलो छ, यो राष्ट्रमा जन्मिने, त्यो सभ्यता भोग्ने, त्यो ठाउँ भोग्ने, म पनि विशेष हुँ है भन्ने पनि आउँछ मनमा कता कता। र त्यो सबै कुरो भनिराख्दा म पनि के हुँ भन्ने जुन भावना आउँछ त्यो भावनाले खुसी दिने हो। हामी विदेशमा गएर हाम्रो देश यस्तो भनेर अलिक बढाइ चढाइ पनि गर्छौँ, खालि के का लागि भन्दा त्यो खुसीका लागि। र त्यो खुसीसँगै हामी पनि केही मान्छे हौँ है भन्ने धारणा हुन्छ। सायद अब यो अरू कुनै जस्तो म अब इन्डिया गएर यो भावना गर्ने हो भने फरक हुन्छ, भुटान जाने हो भने फरक हुन्छ। अब म नर्वे चाहिँ एकदम सम्पन्न देशमा बसेको कारणले त्यो यो मेरो आफ्नो निजी भावना हो। अब यो निजी भावना सबैसँग समान हुन्छ भन्ने छैन, होइन? त्यसकारण मैले भोग्ने कुरा चाहिँ के हुन्थ्यो भने हामी चाहिँ उनीहरू जस्तै समान हौँ भन्नका लागि हामी देशका कुरा अलिक बढी गर्थ्यौँ। र यो सँगै मैले अब फेरि पुस्तकमा फर्केर चाहेँ, आज आफ्नो कुरा गर्ने भन्दा नि उहाँको कुरा सुनौँ भनेर। जस्तो अघि भन्नुभयो हामीले लाज घिन मैले त्यागेँ अथवा त्यो कुराले मलाई त्यति फरक पर्दैन भन्ने कुरा गर्नुभयो। तर हामी चाहिँ त्यही कुराले फरक परेर खालि देखावटी रूपमा मात्रै राम्रो हुन बाध्य छौँ। हामीलाई एकदमै औपचारिक हुनुपर्ने, चिटिक्क देखिनुपर्ने, होइन? अनि सम्पन्न हुने भन्दा सम्पन्न देखिने होडमा छौँ। तर उहाँले के भन्नुभयो भने यी सबै कुराले मलाई फरक पर्दैन, म जे हुँ त्यो देखिन सक्छु। र उहाँको एउटा त्यही यसमा एउटा लेख छ, कामेश्वर, उहाँ सबै पढ्थ्यो, फर्स्ट हुन्थ्यो, बिहे गर्यो, पढाइ छोड्यो। के कारणले भन्दा उहाँले पछि त्यसमा त्यही लेखमै लेख्नु भएको छ, यदि हामीले उसलाई नगिच्याएको भए तेरो बुढी कस्ती छ भनेर नभनिदिएको भए पढ्थ्यो कि, कामेश्वर पनि बेलैमा बुढो देखिँदैन थियो कि भन्ने कुरा गर्नुभयो। त्यस्तै त अहिले पनि त हामीले भोगिरह होला, जस्तो कामेश्वरकै रूपमा नभएर अरू कुनै कुरामा भोगिरह होला। यो जुन खालको फिलिङ्स आउँछ, जुन अनुभव हुन्छ, मलाई गिज्याउँछन् भन्ने खालको बोध हुन्छ, यो बोधबाट कसरी उब्रिने त? तपाईँले केही बाटोहरू पत्ता लगाउनु भयो कि जुन अरूलाई पनि उपयोगी हुन्छ? तपाईँको आफ्नो अनुभूति, अनुभव, ज्ञान।
त्यस्तो खासै सुनाउनै पर्ने गरी त्यस्तो धेरै ज्ञान मैले लिएको छैन होइन, मलाई पनि लाज त लाग्छ कसैले गिज्यायो भने। तर त्यो साइकोलोजी कस्तो थियो भने तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। त्यो स्कुलमा चाहिँ मेरो एकजना फर्स्ट बोय साथी थियो कामेश्वर महतो भन्ने। त्यो चाहिँ एकदेखिको 5 क्लाससम्म पढ्दाखेरि कहिले पनि सेकेन्ड नभएको, जहिले पनि फर्स्ट। अनि अचानक उसको बिहे भयो 5 कक्षा पढ्दाखेरि। अनि उसले साइकल लिएर आयो बिहे भएको केही समय पछाडि। त्यो चाहिँ उसले दाइजोमा साइकल पाएको रहेछ। अनि स्कुलमा फर्स्ट डे नै के अरे ऊ जुन दिन बिहेपछि नयाँ साइकल चढेर स्कुल आयो, फर्स्ट डेको फर्स्ट टिचर क्लास टिचरले चाहिँ दाइजो कति पाइस् बिहेमा भनेर सोध्नुभयो। अनि उसले चाहिँ त्यो अब बिहे भन्ने बित्तिकै त्यो लाज हुने उमेर हो नि, अनि उसले चाहिँ अब त्यो भन्न सकेन होइन, बोलेन। त्यसपछि हामीले पनि सोध्यौँ दाइजो कति पाइस्, तेरी बुढी कस्ती छे भनेर होइन। त्यसपछि भोलिपल्टदेखि स्कुल आउन छोड्यो उसले, कहिले पनि त्यसपछि ऊ कहिले पनि स्कुल गएन। त्यो कस्तो खालको साइकोलोजी भने त्यो एक किसिमको मलाई लाग्छ त्यो अपराधै, त्यो मास्टरले पनि अपराधै गर्नुभयो। हामी विद्यार्थीको झन् बुद्धि नै हुने कुरो भएन, बुद्धि नभएको मान्छेले पनि अपराध नै गर्यो अहिले मलाई लाग्छ त्यस्तो होइन। त्यो एउटा मान्छेको जीवन नै ध्वस्त भयो कि फर्स्ट बोय कस्तो खतरा मान्छे हुन्थ्यो होला पढेर, उसले चाहिँ सही तरिकाले विश्वविद्यालयलाई उपभोग गर्थ्यो होला, मैले गलत तरिकाले गरेँ। अनि कैयौँ वर्षपछि उसलाई मैले भेट्दाखेरि उसको चाहिँ अहिले छोरा नै 17-18 वर्षको भयो, फेरि उसले छोराले चाहिँ एसएलसी दिइसकेको छ होइन, अब उसको पनि चाँडै बिहे होला होइन। त्यो ध्वस्त एउटा तपाईँको सामाजिक संरचना कस्तो ध्वस्तमय छ कि एउटा मान्छेको जीवन नै तपाईँको शिक्षाबाट आउट भयो। अनि तपाईँले भन्नुभयो त्यो चाहिँ हामीले त्यो केटाकेटी हुँदाखेरि गिज्याएको कारणले गर्दाखेरि त्यसरी पनि अहिले चाहिँ के छ भने म चेतनाबाट एकदम गाइड धेरै भएको मान्छे कि जति मेरो बुद्धि छ त्योभन्दा बढी चाहिँ चेतना छ। चेतना भएको कारण म मान्छेहरूलाई जिस्काउन हुँदैन, महिलाहरूलाई सम्मान गर्नुपर्छ। मैले सिकेको होइन, मलाई सिकाएको होइन, मैले स्कुलिङ त्यस्तो होइन, मेरो चेतना किताब पढ्दै जाँदा साथीहरूको सङ्गत हुँदै जाँदाखेरि विकास हुँदै आएको कुरा हो कि त्यो चाहिँ। अनि बच्चाहरूसँग कस्तो व्यवहार गर्ने, किशोरहरूसँग कसरी व्यवहार गर्ने र युवाहरूसँग, बुढाबुढीसँग कसरी व्यवहार गर्ने होइन, त्यो कुरा चाहिँ मलाई त्यो चेतनाबाट विकास भएको कुराहरू हो कि अहिले मैले जुन हिसाबले बाँचिराखेको छु। अनि म हतपति अब मान्छेलाई कहिलेकाहीँ त जिस्काइन्छ नि, त्यो अब अवचेतनामा त कस्तो खराब कुरा गडिएर बसेको हुन्छ कि त्यो कतिखेर कतिखेर निक्लिहाल्छ। जब चेतना हुन्छ मान्छेसँग, चेतना बराबर अवचेतना पनि हुन्छ, अनि त्यो अवचेतना तपाईँको निक्लिहाल्छ। मैले कति ठाउँमा गर्छु, कति मान्छेले मलाई पनि जिस्काइराखेको हुन्छ होइन, त्यो एकदम गाह्रो कुरा हो। अब के मैले यो गलत गलत उत्तर दिइरहेको छु कि जस्तो लाग्दैन।
उत्तर सही गलत भन्दा नि हामीले तपाईँको अनुभव सुन्न खोजिरहेको छौँ।
होइन, प्रश्न अनुसारको उत्तर गइरहेको छैन कि जस्तो लागिरहेको छ।
तर कस्तो भने हामीले जुन कार्यक्रम एकदमै राम्रो गर्ने, सर्वोत्कृष्ट होस् भन्ने भन्दा पनि तपाईँका कुराहरू आएपछि त्यसै मिठो हुन्छ। र अहिले यहाँ जति हामीले दर्शकहरू देखिरहेको छौँ, हामी सहभागी छौँ भनौँ न, यो भनेको चाहिँ यस्ता कार्यक्रमहरू पछि पछि पनि एकदमै राम्रा हुनेछन्, हामीले एकदम राम्रो कार्यक्रम गरेका छौँ भन्ने भएको छ। र अब मेरो प्रश्नहरू लगभग अब यिनै प्रश्नहरू दोहोरिन सक्छन्। यो किताबमा मैले पढेका कुराहरू असाध्यै धेरै छन्, बसेर म उहाँसँग अनौपचारिक रूपमा पनि धेरै गफ गरेर हुन्छु होइन। र मेरा प्रश्नहरू म अघिकै मेरो अन्तिम प्रश्न थियो भन्ने बिट मार्छु र युवराजबाट अब केही प्रश्न आउँछ र त्यो सँगै तपाईँहरूका पनि केही प्रश्नहरू छन् भने लेखेर दिन सक्नुहुन्छ, हामी त्यसमा पनि समावेश गर्छौँ र सक्दो चाँडो यो सेसन पनि बन्द हुन्छ होइन।
धन्यवाद दाइ। मैले चाहिँ यस निबन्धको बारेमा बोल्दाखेरि अघि भनिहालेँ, सरलता, सबैभन्दा धेरै सरलता पाइन्छ होइन, सरल भाषामा लेखेको छन्, पढ्न नि मजा आउँछ। कतै मेरो कथा हो कि कसैमा चाहिँ मेरो बुवालाई भेट्न सकिन्छ, मलाई भेट्न सकिन्छ होइन, मेरा छिमेकी मजदुरहरूलाई भेट्न सकिन्छ। कुनै एकजना विद्वानले यसो भनेको थिए कि आफ्नो जीवनी लेख्नु छ भने यस्तो तरिकाले लेख, अरूले पत्याउन् र आफूलाई नढाँटी लेख भनेको थिए क्या। अनि दाइलाई पनि मैले अब त्यो साथी शीर्षक हो जस्तो लागिरहेछ। साथी शीर्षकमा दाइले माथि के लेख्नु भएको छ सबैभन्दा सुरुमा भने, मैले सबैभन्दा बढी सोच्ने कुरा भनेको यौन र सपना हुन्। अनि तल ब्राकेटमा के लेखिएको छ भने यो स्वीकारोक्ति वर्ष 13देखि 34 वर्षको बिचसम्मको हो भन्नुभएको छ। मलाई लाग्छ दाइले 34 वर्षमा हुँदा त्यो लेख्नुभयो पक्कै पनि होइन। अहिले त किताब आएको पनि एक वर्ष भयो, अहिले दाइ पक्कै पनि लेख्दाखेरि 34 हुनुहुन्थ्यो भने एक वर्ष भइसक्यो अथवा 2 वर्ष भयो, कति भयो लेखेको मलाई थाहा छैन। अहिले 35-36 जतिमा हिँड्नुभयो मलाई थाहा भएको होइन। तर दाइलाई अहिले सबैभन्दा बढी के सोचिँदो रहेछ, सपना वा यौन?
यौन र सपना दुवै सोचिन्छ, आफूले नढाँटिकन भन्दा। आफूलाई ढाँट्न थाल्यो भनेदेखि त धेरै कुरा सोचिन्छ। समाजको खतरा मान्छे हुँ भन्ने सोचिन्छ होला, विद्वान हुँ भन्ने सोचिन्छ होला, मास्टर हुँ भन्ने सोचिन्छ होला, साहित्यकार, कवि, लेखक हुँ, कलाकार हुँ भन्ने सोचिन्छ होला, समाजसेवी हुँ भन्ने सोचिन्छ होला, राजनीतिज्ञ हुँ भन्ने सोचिन्छ होला। यो चाहिँ सबै ढाँटे भयो। सबभन्दा बढी चाहिँ यौन सोचिन्छ, त्यसपछि सपना सोचिन्छ। म यस्तो हुन्छु र यो भन्छु, फेरि सपना यो, त्यसपछि यौन। यौनबाट मान्छे चिप्लिएर अथवा ढाँटेर बाहिर निक्लिनै सक्दैन। यौनले मान्छेलाई त्यसरी समातेको हुन्छ। जो बाहिर छु भनेर भन्छ भने त्यो पुरै ठग हो। किनभने देखेको छु नि मैले, मेरा 99% पुरुष साथीहरूको दिमागमा बिहानदेखि बेलुकासम्म यौन नै हुन्छ। भात खान जाने, चिया खान, गफ, रक्सी भट्टीदेखि लिएर ट्राभल, डेटिङ, सब ठाउँमा यौनको कुरा हुन्छ। यो सब पुरुषहरूलाई थाहा छ। भने त्योभन्दा बढी सोच्ने कुरा के हुन्छ होला? एउटा ट्राभलमा जाँदाखेरि मैले पनि भन्छु, अस्ति मैले लास्ट टाइम अन्नपूर्ण पोस्टमा लेखेको थिएँ होइन, त्यो पुरुषहरूको कुण्ठा भनेर। किन म पुरुष हुँ भने त मेरो 99% त सङ्गत पुरुषसँग हुन्छ नि, पुरुषले के सोध्छ भन्ने कुरा म ठेक्का लिएरै भन्न सक्छु यौनको बारेमा चाहिँ, होइन? हो कि सर भन्नुहोस् त? ठेक्का लिएरै भन्न सक्छु, ग्यारेन्टीको साथ भन्न सक्छु होइन, 1% अपवाद हुनसक्छ। त्यसकारण भाइ यो दुइटै कुरा सोचिन्छ। तपाईँले भन्नुभयो त्यो 34 वर्षको उमेरमा लेख्नुभयो होला भनेर, त्यो आर्टिकल धेरै पहिले लेखिएको थियो, तर त्यो अब किताब आउने बेलामा चाहिँ एडिट गरेर ब्राकेटमा थपथाप गर्न मिल्छ नि, थपथाप गर्दाखेरि त्यस्तो भएको कुरा हो। मलाई एकदमै गजब लाग्यो यस्तो कार्यक्रम होइन। यो तपाईँको किताब पढ्ने संस्कारको विकास हुनुपर्छ के। सरकारी स्कुलमा लाइब्रेरी छैन, प्राइभेट स्कुलमा त नेपाली किताब पढाउने भाटा खाइहाल्छ, त्यहाँ त चान्सै छैन। जसरी हुन्छ व्यापार गर्नु छ, सबभन्दा धेरै नम्बर ल्याउनुपर्छ विद्यार्थीले, जसरी हुन्छ साम भेद दण्ड अपनाउनुपर्छ होइन। त्यहाँ झन् गाह्रो कुरा छ। यो स्कुल हो, स्कुलभित्र छौँ हामी, यहाँबाट बाहिर निस्किने बित्तिकै रक्सी खाने ठाउँ छ, किताब पढ्ने ठाउँ छैन। एउटा किशोरले आफ्नो मस्तिष्क र इमोसनललाई तपाईँको नियन्त्रण गर्न सकिराखेको हुँदैन। त्यस बेला के गर्ने भन्ने कुरा उसलाई स्वयं थाहा हुँदैन। त्यस बेला स्कुलबाट बाहिर निस्किने बित्तिकै रक्सी भट्टी देख्छ, चुरोट बेच्ने ठाउँ देख्छ, त्यो।
इमोसनलको कारण उसले रक्सी खान सिक्छ, चुरोट खान सिक्छ। ठ्याक्कै लाइब्रेरी स्कुलको छेउमा अथवा स्कुलभित्रै भएको भए त्यो इमोसनल उसले किताब पढ्न पो लगाउँथ्यो कि, किताब पढेको भएदेखि कस्तो सुन्दर कुरा हुन्थ्यो होला। कम्तीमा ऊ मिठो बोल्न सक्थ्यो होला, मिठो खानेकुरो खान सक्थ्यो होला, अथवा यात्रा गर्न सक्थ्यो होला। किताब एकदमै जरुरी कुरा छ। यहाँ वडा अध्यक्षज्यू पनि आउनु भएको छ। उहाँहरूले त पक्कै पनि जनताको प्रतिनिधित्व गरिरहनु भएको मान्छेले त किताब त चाहिन्छ नै भन्नुहुन्छ होला, किनभने उहाँले त भन्नुहुन्छ, किनभने उहाँकै एरियामा यो कार्यक्रम भएको छ अनि बुक क्लब पनि खोलेको छ। यो सरकारी के अरे त्यो सरकारी पहलमा हुनुपर्ने कुरा भाइहरू मिलेर गर्नुभएको छ, यसमा त पक्कै सपोर्ट गर्नु नै हुन्छ। अहिले उहाँले भनिहाल्नुहुन्छ म यति सहयोग गर्छु, यो गर्छु भनेर पक्का पनि, किनभने उहाँले गर्नुभएको काम भाइहरूले गर्नुभएको भनेपछि त उहाँ त झन् खुसी भएर गर्नु नै हुन्छ, एकदमै पहल गर्नुहुन्छ होला। उहाँ कति खुसी हुनुभएको होला होइन, म सोच्न सक्छु। एउटा जनप्रतिनिधिको अगाडि के अरे भाइहरूले आफ्नै पहलमा किताब दान मागेर लाइब्रेरी खुल्दैछ भनेपछि उहाँहरू जति खुसी को हुन सक्छ यार, कोही नै हुन सक्दैन। अनि मलाई लाग्छ टोल टोलमा लाइब्रेरी हुनुपर्छ, कम्तीमा पनि वडा कार्यालयमा एउटा लाइब्रेरी हुनुपर्छ। मैले त वडा कार्यालयलाई त्यो भित्ता हुन्छ नि, यस्तो भित्ता, यो भित्तामा उहाँहरूले केही राख्नु भएको छैन। भुइँमा त उहाँहरूको दराज छ, र्याक छ, टेबल कुर्सीहरू छ, सोफाहरू छ, मान्छेहरू आउजाउ हुन्छ, भुइँमा स्पेस पुग्दैन। हाम्रो वडा कार्यालयहरू गरिब छ, नगरपालिकाहरू गरिब छ, नयाँ भवन बनाउन सक्दैन। मैले के भनेको भने किताब तपाईँको थोरै बजेट के वर्षको 1 लाखको बजेट होइन, 1 लाखको बजेट मात्रै छुट्याउने हो भने भित्ता खोपेर र्याक राख्न सकिन्छ, त्यहाँ किताब राख्न सकिन्छ के। त्यो किताब चाहिँ कसलाई पढाउने भन्दा नजिकैको स्कुललाई अनिवार्य रूपमा त्यो लाइब्रेरी कार्ड बनाएर मेम्बरसिप तिनीहरूलाई दिने, 5 रुपियाँ 10 रुपियाँ लिने एउटा कार्डबाट आम्दानी भयो नि। एकचोटि लाइब्रेरीमा लगानी गर्यो भने, राम्रोसँग व्यवस्थापन गर्यो भनेदेखि त्यो त कयौँ वर्षसम्म चल्ने भयो कि, फेरि लगानी पनि लगाउनु पर्ने भएन। त्यो किशोरहरू, त्यो युवाहरूको इमोसनल चाहिँ रक्सीमा, दादागिरीमा, होहल्लामा, चुरोटमा सकिनुभन्दा किताबमा सक्यो भने एकदम सुन्दर कुरा हुन्छ। यस्तो कुरा चाहिँ मेरो जनप्रतिनिधिहरूले पक्कै सोच्नु भएको छ, के के व्यवहारले गर्दा नगर्नु भएको होला। मैले भनेको छु भित्ता दिनुहोस्, हामी काम गर्छौँ, भुइँसुइँ केही पनि चाहिएन, र्याक पनि बरु हामी आफै बनाउला। वर्षको 1-2 लाख 2-3 वर्षसम्म छुट्याइदिनु भयो भने त्यसपछि लाइब्रेरी आफै आफ्नै खुट्टामा उभिन्छ, ऊ आफै पालिन्छ। अनि यस्तो राम्रो कुरामा मेयर साहब आउनु होला भनेर सोचिरहेको थियौँ आज, यस्तो कुरा गजब कुरा सुनाउनु होला होइन, उहाँ आउनुभयो रहेछ। धन्यवाद। मैले के अलि धेरै धेरै बोलेँ होला, हुन्छ, केही छ अरू?
करिब करिब यसको समय अवधि त सकियो र मलाई अझै पनि के लाग्यो भने यो कार्यक्रम अझ आधी घन्टा लम्बिदियोस् भन्ने लागेको थियो, तर होस्, अब मेरो अन्तिम एउटा प्रश्न सोध्छु र यहाँ भाइहरू पनि प्रश्न लिएर बसेका छन् जस्तो लाग्छ। त्यहाँनिर एउटा प्रसङ्ग छ, फेरि म किताबको प्रसङ्ग जुन छ, बाहिर त अब दाइसँग गफ बसेरै गफ गरिरहेको हुन्छौँ, अनि भाउजू पनि हुनुहुन्छ, अनुष्का भन्ने दाइको पूर्व प्रेमिका, र किताबमै दाइले केही नलुकाई लेखिदिइरहनु भएको छ अनुष्कासँग। लभ लक र लभ अनलक भनेर छुट्टा छुट्टै शीर्षकमा छन्। दाइले सिओल टावरमा गएर प्रेमिकाको नाममा एउटा चाबी लाउनु भएको हुन्छ, अनि पछि लभ अनलक भन्ने अर्को शीर्षकमा चाहिँ दाइ घर आउन आँट्नु भएको हुन्छ, पूर्व प्रेमिकाको नाम हुन्छ, दाइको नाम हुन्छ त्यहाँ। अनि उहाँले के भन्नुभएको छ भने त्यहाँनिर एउटा लाइन छ, मैले यो बिरानो परदेशमा मैले मेरी प्रेमिकालाई छोडेर जान चाहिनँ भन्नुभएको छ। दाइ त्यस्तो पनि हुन्छ, जस्तो हामीले चाहिँ एउटा मगजमा राखेका छौँ नि त, प्रेमिका भनेर हामीले त चाबी मात्रै राखेका थियौँ होइन, अब चाहिँ प्रेमिकालाई म छोड्दिनँ यहाँनिर, उसको सम्झना म यहाँ छोड्दिनँ भनेर दाइले फुकालेको प्रसङ्ग गर्नुभएको छ।
यो प्रेम र यौनको बारेमा बोल्नु एकदम घातक हुन्छ साह्रै। अहिलेसम्म होइन, यो जति पनि ठाउँमा कार्यक्रम भयो यो अनिवार्य प्रश्न हो क्या यो। कहिलेकाहीँ मलाई बेकार लेख्दैछु जस्तो लाग्ने कि त्यो हुन्छ नि, यति धेरै स्पष्टीकरण दिनुपर्ने होइन। कति कार्यक्रममा चाहिँ प्राइभेसीको किन ख्याल नगरेको भनेर भन्नुहुन्छ होइन। प्राइभेसी, मैले यति धेरै प्राइभेसीको ख्याल गरेको छु, पूर्व प्रेमिकाले जति लेख्ने अनुमति दिएको थियो त्यति मात्रै लेखेको छु होइन। त्यहाँ लेखेको पनि छु मैले, यति मात्रै लेख्ने अनुमति थियो भनेर होइन। यो भाइहरूले खास गरिकन युवराजकै उमेर समूहहरूले एकदम धेरै सोध्ने प्रश्न हो यो। उनीहरूलाई त सबभन्दा धेरै मनपर्ने साँच्चै भनेको यो भाइहरूको जुन उमेर समूह छ यही समूहहरूले चाहिँ त्यो प्रश्न सोधिराखेको छ र सबभन्दा बढी उनीहरूलाई तिमीलाई पनि यही दुईवटा मन पऱ्यो होला होइन, यही दुईवटा मन, धेरै भाइहरूलाई चाहिँ त्यो दुईवटा कथा एकदम मन परेको छ होइन। यस्तो हुन्छ, सबै कुरा त लेखियो, अनि मैले प्रेम नै गरिनँ, मेरो प्रेमिका नै थिएन भनेर किन चोखो भन्नु? त्यो त सरासर ढाँटेकै कुरा हो नि होइन। कुकुरको गु सोऱ्यो भनेर लेखाएको छु, सुली सोऱ्यो भनेर लेखाएको छु, सालभरिमा काम गरेँ भनेर लेखाएको छु, अनि प्रेमिकै थिएन भनेर त कसरी लेख्नु हो, ढाँट्नु हो? त्यो त ढाँट्नै मिलेन नि। मैले प्रेमिका हो, साँच्चीकै हो पनि। अनि मैले त्यहाँ अब कसरी भागेँ भनेर, छोडेर भागेँ भन्ने कुरा पनि त्यो मैले लेखेकै छु, त्यो फेरि दोहोऱ्याइरहनु परेन होइन। अनि साउल टावरमा के थियो, ए कहिलेकाहीँ प्रेममा इमोसनल हुन्छ नि मान्छेहरू, प्रेममा जति इमोसनल अरू के कुरामा हुन्छ होला र? केही पनि कुरामा हुँदैन होला। अनि त्यो साउल टावरमा चाहिँ लेखेँ, म त फेरि कहिल्यै जाँदिनँ होला त्यो देश फर्केर भनेर सोचेको मान्छे। अनि त्यसपछि त्यो चाबीमा नाम लेखेको चाबी चाहिँ पछि मैले लक खोलेर लिएर आएको थिएँ। पहिला चाहिँ लभ लक भयो, चाबी त्यहाँ लक गरेँ गरेँ, पछि खोले खोले त्यो कथाको नाम पनि लभ अनलक भयो होइन। अनि त्यस्तो त्यो हुन्छ नि कहिलेकाहीँ फिल। अनि त्यही बेलामा चाहिँ चाबी त ल्याउँदिनँ थिएँ होला म पक्कै पनि। त्यो चाहिँ भेट्नामा एकजना त्यो लेखक म जस्तै फुटेमुटे मजदुर लेखकसँग भेट भयो। अनि त्यस्तै के के प्रसङ्गले गर्दाखेरि चाबी खोजी हेरौँ न त बा भेटिन्छ कि भनेर भन्दा त्यो चाबी पनि फेरि इजिली भेटियो। अनि इजिली भेटिएपछि भेटिसकेपछि अब किन छोड्नु भनेर मैले लिएर आएको। त्यस्तो केही होइन भाइ, त्यो प्रेममा इमोसनल भइहाल्छ नि, भाइले नि प्रेम गरेको होला, अनि त्यहाँ मन परेको होला होइन, त्यो स्वाभाविक कुरा हो भाइ। यो प्रश्न त सोध्नै पर्दैन, यो प्रश्न त आफैसँग छ नि। धन्यवाद भाइ।
धन्यवाद। अब हामीले धेरैजनालाई पुस्तकहरू बाँडेका छौँ। केही प्रश्नहरू भए यहाँ दाइलाई राख्न सकिन्छ। कसैको केही प्रश्न भए हात उठाउनुहोस्। अनिस भाइ हाम्रा बुक क्लबका मेम्बर पनि भाइ।
तपाईँ जुन बेला काठमाडौँमा हुनुहुन्थ्यो अनि खान परिवारसँग नै सम्बन्धित हुनुहुन्थ्यो, अनि त्यो बेला चाहिँ रानीसँग तपाईँको सम्बन्ध थियो, रानीसँग सम्बन्ध थियो, अनि यस मन परेको चिज छाड्न गाह्रै हुन्छ, तपाईँले रानीलाई चाहिँ कसरी छाड्नु?
हेलो, धन्यवाद भाइ। यस्तो हुन्छ, मैले 34 वर्षमा बिहे गरेको, 13 वर्षदेखि प्रेम गर्न थालेँ होला होइन। प्रेम भनेको चाहिँ बिहे गर्नुपर्छ भन्ने कुरा होइन कि। अब त्यो तपाईँहरूसँग बसेर प्रेम र बारेमा चाहिँ मजाले गफ गर्न सकिन्छ। भाइलाई पनि त्यो उमेर समूहको कारण यो प्रश्न आएको होला होइन, बुझ्नुभयो नि। र तपाईँले किताब पढ्नुभएछ, तपाईँलाई एकदमै धन्यवाद। त्यो प्रसङ्ग चाहिँ विराटनगरको हो, काठमाडौँको होइन। मैले यसमा खासै स्पष्टीकरण दिइरहनु पर्ने कुरा केही छैन, किताबमा सबै कुरा स्पष्टसँगले लेखिराखेको छ। छान्न गाह्रो हुन्छ भनेर भन्नुभयो, प्रेममा छान्ने भन्ने कुरै होइन। प्रेम गरेपछि प्रेम गरेको गरे हुन्छ। तपाईँ आमासँग प्रेम गर्नुहुन्छ भने के छान्नुहुन्छ त? पक्कै पनि छान्नुहुन्न होला। साथीसँग प्रेम गर्नुहुन्छ, साथी छान्नुहुन्छ त? पक्कै पनि छान्नुहुन्न होला होइन। कति धेरै कुरा प्रेमसँग जोडिएको हुन्छ, छान्नुहुन्न होला। तपाईँले बुझ्नु भएको चाहिँ के रहेछ भने प्रेम भनेको चाहिँ बिहे गर्नुपर्छ भन्ने कुरा। प्रेम बेसमारी गर्नुहोस्, बिहे नगरे पनि हुन्छ।
भाइको प्रश्नको उत्तर आइसकेको छ। अरू कोही हुनुहुन्छ? साना भाइ रहेछन्।
होइन, अब तपाईँ यहाँ पहाडबाट मधेस फर्किनुभयो आफ्नो बुवासँग पढ्नको लागि, त्यति बेला अब तपाईँ राति त्यहाँबाट भाग्ने क्रममा सक्नु भएन अँध्यारोले गर्दा, र तपाईँले फेरि पुनः प्रयत्न चाहिँ किन गर्नु भएन, फेरि प्रयास गर्नु भएन दिनमा भाग्नको लागि त्यहाँबाटै प्रयास गर्नुभयो कि गर्नु भएन?
हेलो, यति धेरै खुसी लाग्यो नि भाइ तपाईँले गर्नुभएको यो प्रश्न। ठ्याक्कै तपाईँको जस्तै उमेर हुँदाखेरि मैले किताब पढ्न थालेको थिएँ। तपाईँ यति धेरै किताब पढ्नुहुन्छ होला, अब त लाइब्रेरी पनि खुल्यो होइन। तपाईँले जुन प्रश्न सोध्नु भएको थियो त्यो उसको उत्तर दिन पाउँदा म यति धेरै खुसी भएँ कि मैले यति धेरै कार्यक्रमहरूमा एटेन्ड भएँ, यति धेरै टाढा टाढासम्म गएँ, यति धेरै प्रश्नहरू झेलेँ, तपाईँले जति सुन्दर प्रश्न अरू कसैले पनि सोध्नु भएको छैन। तपाईँ साह्रै असल मान्छे। मलाई किताब पढ्ने मान्छे संसारमै सबभन्दा सुन्दर हुन्छ लाग्छ मलाई। तपाईँ यति धेरै सुन्दर मान्छे, म तपाईँसँग सङ्गत गर्न चाहन्छु। सबभन्दा सानो उमेरको हुनुहुन्छ होला उहाँ। यो उमेरमा मेरो किताब पढेर प्रश्न गर्नु, यो म असाध्यै भाग्यमानी लेखक हो। पहिलो कुरा चाहिँ तपाईँले मलाई साह्रै ठुलो गुण लाउनु भयो, साह्रै ठुलो। ओहो, यति धेरै खुसी होइन, तपाईँले किताब पढिदिनु भएको भने म असाध्यै खुसी भएँ। दाइहरूले किताब पढ्दा म बरु खुसी हुन्न थियो होला, सरहरूले किताब पढ्नु म खुसी हुन्न, भाइले मेरो किताब पढ्यो भने म असाध्यै खुसी भएँ। भाइ यस्तो थियो, त्यो चाहिँ कस्तो भने मलाई दिदी घरमा लगेर बुवाले छोडिदिनु भएको थियो। त्यो मधेस मलाई यति धेरै विकाराल लाग्थ्यो कि पहिलो दिन नै मैले सजाय पाएको थिएँ। एकजना बजेन्द्र सर भन्ने हुनुहुन्थ्यो, मेरिङ रट्न लाउनु भएको रहेछ अघिल्लो दिनको, कसैले पनि नपढेको, याद नगरेको, अनि लास्ट पिरियडमा थियो त्यो। अनि यो नपढुन्जेलीसम्म, याद नगरुन्जेली कोही घर जाँदैन भनेर सरले चुकुल लगाइदिनु भयो। अनि चुकुल लगाएपछि सर हटियातिर जानुभयो, हटियातिर चाहिँ उहाँले खाने पिउने गर्नुहुँदो रहेछ। अनि सरै नआउने क्या, ढोकामा चुकुल लगाइदिएर जानुभयो सर। अनि त्यो ढोका संयोगवश कस्तो थियो भने साना साना केटाकेटीहरू छिर्न मिल्ने रहेछ। त्यो सबै स्कुल खाली भइसक्यो, 4 बजेर सबैजना मान्छे साथीहरू सबैजना गइसके, हामी चाहिँ त्यहाँ थुनेको थुन्ने छौँ। अनि एउटा निक्ल्यो, अर्को निक्ल्यो, अर्को निक्ल्यो, अर्को निक्ल्यो गर्दा गर्दै तपाईँको सबैजना निक्ले, अन्तिममा म पनि निक्लेँ के। त्यो त बानी रहेछ, सरले सधैँ त्यसै गर्नु हुँदो रहेछ, सर फर्केर कहिले नआउनु हुँदो रहेछ र भोलिपल्ट किन भागिस् भनेर पनि कुट्नु हुँदो रहेन रहेछ, होइन। अनि त्यस्तो खतरा सर होइन, मधेसका मास्टरहरू डेन्जर हुन्छन् भन्ने लागेपछि मलाई अब भाग्नुपर्छ भन्ने लाग्यो। तर भाग्ने त कहाँ, कसरी भाग्ने, कहाँबाट गएको, बाटो कता जान्छ, मधेस जताततै सम्म छ, हाम्रो पहाड त ऊ त्यो डाँडा देख्यो, त्यो डाँडा देख्यो, त्यो डाँडा देख्यो, सकियो संसार। मधेस त संसारै संसार हुँदो रहेछ, आकाशै आकाश, जमिनै जमिन, सम्म नसम्म, जहाँ गए पनि उस्तै। अनि म भाग्न सकिनँ। सानोमा भाग्नु बडो गाह्रो हुन्छ भाइ, त्यसकारण गाह्रो भएर नभागेको, सजिलो भएको म भागिन्थेँ।
भाइले भाग्नुपर्ने अहिले कारण पनि छैन, भाइ घरमै छ, अहिले हल्का घरमा पनि डेडीले लिएर जानुभएको छ जस्तो लाग्यो होइन, भाग्नु पर्दैन भाइ होइन। र फेरि पनि म प्रश्नतिरै लाग्छु, कसैको केही प्रश्न भए हात उठाइदिनु होला। है, एन्जिलाबाट प्रश्न चाहन्छु।
मैले यो किताब त पढेको छुइनँ होइन, तर भरे गएर पढ्नेवाला छु। यो पढ्नुभन्दा, यो किताब प्रकाशन हुनुभन्दा अघिको कुरा हो या पछिको कुरा मलाई थाहा छैन। एउटा अन्नपूर्ण पोस्टमा मैले पढेको थिएँ, छुटेका अनुहारमा थाहै नपाई नवीन पनि छुटेको अनुहारमा परेछ। अघि भन्नुभयो तपाईँले मायामा जति इमोसन हुन्छ अरू केमा हुन्छ र भन्नुभयो, तर त्यहाँ तपाईँको मायामा भन्दा पनि त्यो फ्रेन्डसिपमा धेरै इमोसन देखिएको थियो।
सक्यो?
प्रश्न र छुटेका अनुहारमा नवीन हाल्नुभएको छ छैन मैले पढेको छुइनँ, तर त्यो मित्रता के अब छुटेका अनुहारमै पर्न सक्छ त तपाईँको मित्रता?
यस्तो हो, मैले भनेको यहाँनिर छुटेको अनुहार भन्नुको अर्थ टोटल्ली जीवनबाटै सकिनु होइन। मेरो एकजना पूर्ण प्रताप साथीमाथि मैले लामो पोर्ट्रेट लेखेको छु साथी शीर्षकमा, अघि प्रसङ्ग आएको थियो। अनि तपाईँको प्रेम भन्ने कुरा तपाईँ हामीले बुझे जस्तो केटाकेटीको मात्र प्रेम होइन, साथीहरूमा पनि प्रेम हुन्छ। र नवीनजी मेरो एकदमै मिल्ने साथी हो। त्यो चाहिँ मैले लेखेको होइन, त्यो नवराज पराजुलीले लेखेको थियो। किताब विमोचन हुने ताका नवीन, म र नवराज पराजुली चाहिँ लामो ट्राभलमा जान्थ्यौँ कहिलेकाहीँ, एकदम मिल्ने नजिकका साथी पनि हौँ। अनि मेरो किताबको नाम पनि छुटेको अनुहार, अनि नवीन पनि हामी तिनजना पराजुली र म र नवीन मध्ये नवीन चाहिँ विदेश गएको थियो। अनि त्यही इमोसनललाई एट्याच गरेर नवराज पराजुलीले लेखेको हो। तपाईँले भन्नुभएको जस्तो ऊ छुटिसक्यो भन्ने होइन, छुटेको अनुहार भनेको विगतसँग समाजसँग जोडिएका घटनाक्रमहरू, विभिन्न अनुभूतिहरू हुन्। जे जे लेखिन्छन् छुट्यो भन्ने बित्तिकै संसार मेरो जीवनबाटै ध्वस्त भएर सकियो भन्ने अर्थ होइन। धन्यवाद।
हामी कार्यक्रमको अन्तिम यो सेसनको चाहिँ हामी कार्यक्रम त अझै हामीसँग साहित्यिक रचना वाचनहरू, कविता वाचनहरू छन्। हामी आज दाइकै पनि कविताहरू, दमदार कविताहरू सुन्छौँ नै।
मसँग पनि थियो नि प्रश्न।
र हाम्रो सुमन सरसँग एउटा प्रश्न रहेछ।
छैन, ठिक छ, म एकछिन भनिहाल्छु। धन्यवाद। सरलाई मेरो प्रश्न ठिकै छैन। मेरो प्रश्न चाहिँ के थियो भने सर, तपाईँले जुन किताब लेखिरहँदाखेरि तपाईँको त्यो जुन साहु हुनुहुन्छ, साहुलाई धेरै असल मान्छे भन्नुहुन्छ। साहु भन्नु त मैले लगभग अहिलेसम्म यस्तो असल मान्छे चाहिँ अरूलाई भनेको छुइनँ, साहुलाई चाहिँ म असल भन्छु उहाँ मान्छे चाहिँ। त्यो असल भन्नुको कारण चाहिँ के धेरै बुझ्न मन परेर हो कि? अनि अर्को पनि छ ल सर। अनि मलाई अर्को जिज्ञासा लागेको कुरा चाहिँ त्यो खे अनि खाकी मग होइन, हो खोगी, तपाईँले खोगी पनि बुझ्नुभयो, मग पनि बुझ्नुभयो, खे चाहिँ बुझ्नु भएन होइन। त्यो पढिसकेपछि त मैले पनि बुझेको, त्यसको स्वाद चाहिँ अलिअलि यहाँ पनि सुनाइदिनु भयो हुन्थ्यो भनेर। Thank you.
धन्यवाद है।
अनि अर्को सर, त्यो अगाडिको सिम कार्डमा चाहिँ तपाईँले त्यो मोबाइलको सन्दर्भमा चाहिँ एउटा मोबाइल चाहिँ अलिक बढी लेख्नु भएको हो कि तपाईँले मोबाइल चाहिँ पहिले तपाईँको साहुजीले पनि तपाईँलाई एउटा फोन दिनुभएको थियो अरे, त्यसपछि तपाईँले पनि किन्नुभयो एउटा मोबाइल। त्यसपछि तपाईँले त्यो मोबाइलको प्रसङ्गमा अर्को के मोबाइल के गरे, दाजु र भाइ कसलाई दिनुभएको थियो एउटा मोबाइल? र दुईवटा मोबाइल सकियो, साउजीले फिर्ता लगिहाल्नुभयो होइन?
हजुर,
अनि त्यसपछि अर्को मोबाइलको सन्दर्भमा अलिक मैले बुझिनँ।
धन्यवाद सर, खुसी लाग्यो। लेखक कतिखेर असफल हुन्छ भने यो बुझिन भनेर जब पाठकले प्रश्न गर्छन् लेखक ध्वस्तै भयो। किनभने किताब आउने बेलामा उसले असाध्यै धेरै विचार गर्नुपर्छ, प्रश्न आउँछ कि वा कुनै पाठकले बुझ्दैनन् कि भनेर एडिट गर्ने टाइममा एकदमै धेरै विचार गर्नुपर्छ। सिम कार्डमा म उहाँले भनेको प्रश्नको उत्तर दिँदाखेरि फेल भएको म अनुभूति गर्छु। र त्यसमा चाहिँ मोबाइल होइन सर, सिम कार्डको कुरा थियो। सिम कार्ड त्यतिखेर लिनको लागि कस्तो गाह्रो थियो भने एउटा नम्बर अहिले मैले जुन चलाइराखेको छु त्यही नम्बरको कथा हो यो। त्यो सिम कार्ड त अहिले जहाँ नि पाइन्छ नि, जतिखेर पनि पाइन्छ नि, तर मलाई त्यो सिम कार्ड नयाँ लिन यति धेरै पिरलो लाग्छ कि म त्यही पुरानो सिम कार्ड चलाउँछु कि, किनभने यो सिम कार्डमा चाहिँ यो चाहिँ सरकारको मान्छे हो, आतङ्ककारी होइन भनेर सरकारी अधिकृतले सही छाप गरेर मलाई प्रमाणित गरेर अनि दिएको सिम हो यो। त्यतिखेर सिम कार्ड लिनको लागि चिनेको सरकारी अधिकारीको सिफारिस लिएपछि मात्रै सिम कार्ड लिन पाइन्छ। बडो दुःखले लिएको हो। अनि पछि म चाहिँ मजदुरी गर्थेँ क्या, मैले भनेको छु त्यहाँ, त्यही उहाँले साउलाई किन असल भन्नुभयो भनेर, साउ संसारमा असल हुन्न, म पनि साउ भए पनि असल हुन्न, तर मैले त्यहाँ किन असल भनेको छु भने उसले चाहिँ मलाई मोबाइल ल्याइदिन्छु भनेको थियो क्या, इन्डियाबाट चोर बजारबाट, दिल्लीको चोर बजारमा सस्तो पाइन्छ, तँलाई म मोबाइल ल्याइदिन्छु भनेर फकाएको थियो। मोबाइल ल्याइदियो भनेर मैले उसलाई असल भनेको हुँ। साउहरू मलाई लाग्छ असल हुन्न, म पनि साउ हुँदा असल हुन्न, सबै साउहरूको रङ एउटै हो। अनि त्यसपछि त्यो चाहिँ सर सिम सेट होइन कि मोबाइलको प्रसङ्ग, सिम हो त्यो। सिम चाहिँ मैले जस्तो मैले सिम लिएँ त्यतिखेर म 1500को जागिर खान्थेँ, 1135 रुपियाँ तिरेर मैले सिम कार्ड लिएँ, प्रिपेड मोबाइल सिम कार्ड चाहिँ भयो। अनि तर त्यो ऊ त सेट त भएन, सेट त त्यो कल्पनै गर्न नसकिने महँगो थियो त्यतिखेर। अनि मलाई एकजना नवीन पौडेल भन्ने माओवादीको कार्यकर्ता हुनुहुन्थ्यो भूमिगत, अनि उहाँले मलाई सिम कार्ड उपलब्ध गराउनु भएको थियो। अनि त्यसपछि पछि मेरो साउ दिल्लीमा थियो, मैले सिम कार्ड लिने बेला दिल्लीबाट साउ आयो, विराटनगर आइसकेपछि मजदुरसँग काम गर्ने नोकरसँग मोबाइल छ, अब आफूसँग मोबाइल नहुँदा त साउलाई पनि तनाव हुन्छ नि त। अनि उसले मेरो चाहिँ त्यो सिम कार्ड हड्क्ने कोसिस गर्यो, अनेक बहाना के के गर्यो मैले लेखेको छु। उसले सिम कार्ड मसँग खोस्यो, अनि खोसेपछि उसले लग्यो। संयोगवश के भयो भने अर्को एकजना निलम पौडेल भन्ने दिदी हुनुहुन्थ्यो, त्यही घरमा डेरा बस्ने, उहाँ पनि त्यस्तै मजदुर, उहाँले पनि सिम किन्नु भएको, सेट नवीन पौडेलले दिएको। अनि नवीन पौडेलले मै जसरी सिम कार्ड के अरे सेट उसले फिर्ता लिए क्या, पछि मसँग नलिकन फिर्ता लिए सिम के अरे सेट। अनि उहाँसँग सिम मात्रै भएपछि त्यो सिम बेच्ने हुनुभयो उहाँले। अनि मैले त्यो सिम चाहिँ मेरो साउलाई लगेर दिएँ। अहिले त्यो साउले अहिले पनि त्यो सिम चलाइराखेको छ। त्यस्तो भयो सर, अलिक स्पष्ट भएन होला। अनि त्यसपछि अर्को के पो थियो सर, कुकुरको कथा।
कुकुरको मासु।
ए अनि यस्तो भयो, म साउथ कोरियामा मजदुरी गर्न भनेर गएको, अनि त्यो पहिलो दिन नै के भयो भने मलाई कोरियन भाषामा सोध्नु खे खोगी मगयो भनेर, अनि खे खोगी मगयो भनेर सोध्यो क्या। खोगी पनि मैले पढेको थिएँ, मलाई थाहा भयो, मगयो पनि मैले पढेको थिएँ, मलाई थाहा भयो। अनि मैले खोगी र मगयो भनेपछि पक्कै मासु हो भनेर बुझेँ। अनि उसले खान्छस् भनेर, मासु खान्छस् भनेर सोधेको कि, अनि मैले खान्छु भनेर भनेँ। अनि त्यो झोलसहितको मासु थियो, एकदम ग्रेभी टाइपको मिठो थियो, अनि मैले त्यो खाएँ। अनि एक महिनापछि चाहिँ फेरि मासु त्यस्तै के प्रसङ्ग आयो। अनि त्यसपछि कुकुरको मासु के के खाने भनेर सोधेँ क्या। उसको छिमेकीकोमा कुकुर काट्ने बेला थियो, अनि कुकुर काटेको छ यहीँ खाना भनेर भन्यो क्या मलाई। अनि मलाई कुकुरको मासु सासु खानु, मैले कसले खानु, ओहो त्यस्तो नराम्रो कुरा म खान्न भनेर भने मैले। अनि त आउने त्यतिकैदेखि कुकुरको मासु खाएको अहिलेसम्म 4-5 पल्ट खाइसकिस् भनेर भन्यो क्या। त्यो के भने चाहिँ कुकुर रहेछ। त्यतिखेरसम्म मलाई कुकुरको मासु मिठो भइसकेको थियो कि। धन्यवाद, यस्तो थियो हजुर।
केही छन् अरू केही प्रश्न? प्रणेन्द्र सरको रहेछ।
यो अहिले साहित्यको उत्तर आधुनिक काल मानिन्छ, त्यो उत्तर आधुनिकतालाई छुटेका अनुहारमा कसरी चियाउन सकिन्छ होला, कसरी हेर्न सकिन्छ होला? एकदमै धन्यवाद। यो उत्तर आधुनिकवाद के हो, सिद्धान्त के हो भन्ने कुरा चाहिँ विश्वविद्यालयका प्रोफेसरहरूले उनीहरूले पढाउनुपर्छ नि, क्लासमा लेक्चर दिनुपर्छ। त्यसको लागि उनीहरूले मेरो किताबबाट कुन वादमा आधारित छ, यसले कुन वादमा आधारित भएर लेख्यो होला भनेर उनीहरूले अनुसन्धान गर्ने विषय हो, उनीहरूले रिसर्च गर्ने विषय हो, अध्ययन गर्ने विषय हो, थिसिस गर्ने विषय हो, अनि त्यसपछि एउटा निचोड निचोड्ने विषय हो, अनि त्यसपछि उनीहरूले लेक्चर दिने कुरा हो। लेखकले सबै कुरा जान भनेदेखि त किन लेख्नु पर्यो र? केही लेख्नै परेन नि सर। जस्तो किसानले धान उत्पादन गर्छ, अनि त्यो धान चाहिँ तपाईँको धान उत्पादन गर्दाखेरि कुन खालको युरिया हाल्ने, कति खालको केमिकल भएको, कति रसायन भएको युरिया हाल्ने भन्ने कुरा चाहिँ ल्याबमा टेस्ट हुन्छ, अनि कम्पनीले उत्पादन गर्छ, अनि त्यसपछि किसानले ल्याएर युरिया मात्रै हाल्छ सर। किसानले युरिया चिन्छ, त्यसभित्र भएको चाहिँ के अरे रसायन तत्त्वहरूको बारेमा किसानलाई के थाहा, मलाई के थाहा होइन। मेरो काम भनेको समाजसँग जोडिएको कुरा लेख्ने कुरा हो। त्यसपछि कुन वादमा लेखेँ, कुन सिद्धान्तमा लेखेँ, सारा कुरा विद्वानहरूको हो। म विद्वान होइन, लेखक मात्रै हो। धन्यवाद।
आजको कार्यक्रम एकदमै सोचेभन्दा पनि सफल भएको माने मैले, तपाईँहरूले महसुस गर्नुहुन्छ। र यो कार्यक्रम देख्दाखेरि यस्तै कार्यक्रमहरू हामीले फेरि फेरि पनि गर्न सक्ने रहेछौँ अथवा एउटा नियमित अवधिमा दोहोऱ्याइराख्नु पर्ने रहेछ यस्ता कार्यक्रमहरू भन्ने सोचिरहेको छौँ। हामीले त्यस्तै कार्यक्रमहरू पक्कै गर्छौँ र आशा छ यसरी नै तपाईँहरूको सहभागिता सधैँ रहिरहनेछ। र यो सँगै आज हामीले गरेको छुटेका अनुहार पुस्तकको विमर्श अन्तर्क्रिया यतिमै सकिन्छ। र तपाईँहरू सबैलाई जसले पढ्नु भएको छैन पुस्तकालयमा किताबहरू छन्, चाहेमा पढ्न सक्नुहुन्छ अथवा किनेरै पढ्दा अझ राम्रो होइन। र यो सँगै आज यो कार्यक्रम यहीँ बन्द गर्छु र अरू नियमित कार्यक्रमहरू म उद्घोषकलाई माइक दिन्छु।
धन्यवाद। यो हाम्रो क्षेत्रको लागि मैले पूर्व घोष गरेको थिएँ, प्रथम कार्यक्रम र यो पक्कै पनि अन्तिम कार्यक्रम हुने छैन। यस्ता कार्यक्रमहरू अब भइरहनेछन्। यो पहिलो चरणको कार्यक्रमपछि हामी।